म चाहिँ विदेश पठाउने एजेन्ट।
उनीहरूलाई त्यो मैले लिने कमिसनहरू केही पनि भएन होइन।
मलेसिया जाने युवाहरूको 9800 रुपियाँ शुल्क लिएर वैदेशिक रोजगारमा जान लागेको युवाको एकै घण्टामा दुईवटा फरक फरक रिपोर्ट, उही व्यक्ति उही रगत, एक घण्टाकै अन्तरमा गरिएको रगत परीक्षण, तर नतिजा कसरी फरक?
जे पायो त्यही यहाँ रिपोर्ट हालिदिएको छ।
किनभने यहाँ कमिसनको खेल ठुलो छ दर्शक महानुभाव।
अनि कति लाग्छ भनेर सोधेको, 4500 भन्नुभयो।
दर्शक महानुभाव, यो रिपोर्ट वैदेशिक रोजगारमा जाने लाखौँ श्रमिक युवाहरुमाथि भईसकेको र भइरहेको बेथिति बिरुद्धको रिपोर्ट हो। यो रिपोर्ट दैनिक वैदेशिक रोजगारमा गएर काठको बाकसमा आउने नेपाली युवा, कयौं रोग बोकेर आउने युवा र स्वास्थ्यका कारण बिचै समयमा 2 महिना, 3 महिना, 5 महिनामा रोजगारी गुमाएर आउने युवामाथि भइरहेको अपराध बिरुद्धको रिपोर्ट हो। वैदेशिक रोजगारमा जान लागेको युवाको एकै घण्टामा दुईवटा फरक फरक रिपोर्ट छुट्टा छुट्टै मेडिकलबाट आउँछ भने यसलाई हामीले कसरी बुझ्ने, कसरी तपाईँ स्वस्थ भएर विदेश गइराख्नु भएको छ भनेर पत्याइदिने? यो विषय गम्भीर विषय रहेको छ। यो रिपोर्टले त्यही कुरा बताइरहेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, यो रिपोर्टले हाम्रो देशको श्रम मन्त्रालयलाई कुरी कुरी भन्छ एउटा कुरा, र श्रम मन्त्रालयले अन्तर्राष्ट्रिय गुणस्तरको मेडिकल भन्दै आएको र मलेसिया जाने कामदारको बायोमेडिकल समेत गर्ने गरेका गुणस्तरीय भनिएका मेडिकल संस्थाहरू मध्येकै त्यही भित्रकै मेडिकलहरूको यथार्थता आज हामीले बाहिर ल्याउँदैछौँ। यो रिपोर्टपछि यो बेथितिको धन्दामा को को संलग्न छन् त्यसको छानबिन सम्बन्धित निकायले गरोस् भन्दै बेथितिको हिसाब किताब पल्टाउनतर्फ लागौँ। दर्शक महानुभाव, हामीले कोटेश्वर स्थित मेडिकल संस्था चेतना स्वास्थ्य सेवा केन्द्र प्रालीमा एकजना युवा र त्यो सँगै रहेको अर्को मेडिकल संस्था सुधा पोलिक्लिनिक प्रालीमा दुईजना युवालाई स्वास्थ्य परीक्षणका लागि भनेर पठाएका थियौँ। सुधामा पठाइएको एकजना युवाको राहदानीको म्याद सकिएको कारण स्वास्थ्य परीक्षण सम्भव भएन, तर दुवै संस्थामा जहाँ हामीले पठाएका थियौँ दुवै संस्थामा एक एकजना स्वास्थ्य परीक्षण गराउन हामी सफल भयौँ। मेडिकलहरूमा परीक्षण अगाडि नै एजेन्टको माध्यमबाट जाँदा सस्तो पर्ने जानकारी हामीलाई कतैबाट थियो, स्रोतहरूबाट जानकारी थियो। हामीले पनि सस्तोका लागि एजेन्टकै सहारा लिनुपर्ने भयो। एजेन्ट मार्फत मेडिकल गराउँदा 1500मै पनि मेडिकल हुन्छ भन्ने जानकारी हामीलाई पहिल्यै थियो, तर आफै एजेन्ट बनेर मेडिकल रिफर गर्दा अलि बढी अर्थात् 2-2 हजार दिने निर्णय हामीले गरेर त्यसै अनुसार 2-2 हजार तिरेर मेडिकल गराउन सहजै सफल पनि भयौँ।
यो सुधा क्लिनिक नै होइन, हो नि होइन?
हजुर हो।
दुबईको युएईको लागि दुईटा भाइ पठाइदिन्छु कि।
हजुर हजुर।
म रामेश्वर बोलिरहेको हो, म त्यो एजेन्टको काम गर्छु।
हजुर, कहाँबाट भन्नुभयो?
रामेश्वर बोल्दैछु।
हजुर।
उनीहरूलाई त्यो मैले लिने कमिसनहरू केही पनि भएन होइन।
हजुर।
यसो त्यहाँ मिलाएर चाहिँ नि गरिदिनु होला।
ए हस्।
सम्बन्धित मेडिकलमा पुगेपछि थाहा भयो 1500 तिरेको भए पनि मेडिकल चाहिँ हुने रहेछ। एजेन्ट बनेर आफ्नै मान्छे हुन् भनेर पठाएकाले सम्बन्धित मेडिकलले हामीलाई 2000 तिरेको रसिद पनि दिएका छन्। यदि यही अवस्था वास्तविक एजेन्ट भएको भए कम्तीमा 4000, 4500, 5500को बिल जारी हुन्थ्यो र एजेन्टले कमिसन पाउँथ्यो। रिपोर्टिङ जारी छ। मलाई भर्खरै फोन पनि आयो, भेरिफाई गर्ने रहेछन् मेडिकलबाट। मलाई भेरिफाई आयो, मेरो अर्को एउटा फोन नम्बर छ, यो फोन नम्बर के भनेर भेरिफाई भयो भन्दाखेरि तपाईँले मेडिकल गर्न मान्छे पठाएको हो त भनेर एकचोटि भेरिफाई भयो। हो, मेरो मान्छे हो, म अलि हल्लामा छु, गरिदिनुहोस् भनेर भने। अब सायद उहाँहरूले गरिदिनुहुन्छ भन्ने आश राख्छु। यो दुईटै मेडिकल चाहिँ मलेसिया रोजगारीमा कामदारको मेडिकल गर्ने मेडिकल हुन्। यिनीहरूले मलेसिया जाने युवासँग मेडिकल गरेको 9800 रुपियाँ लिन्छन्। हेर्नुहोस् है, अब मैले विदेश जाने नै युवाहरू जो युएई जाने भनेर त्यहाँ पठाएको छु यो हाम्रो इन्भेस्टिगेसनको लागि। सरकारले यो खालको इन्भेस्टिगेसन गर्दैन। हेर्नु, 2000मा मेडिकल हुने रहेछ, 9800 रुपियाँ चाहिँ किन लिने, त्यही मेडिकल हो होइन? यो ठुलो प्रश्न छ एउटा कुरो। अर्को गम्भीर प्रश्न भनेको के छ त भन्दा युवाले विभिन्न यो म्यान पावरमा र विभिन्न एजेन्टहरूलाई तिर्ने चाहिँ 4500, 5500, 9800 नै हो। हेर्नुहोस्, युवाले कम तिर्दैन, गतिलै पैसा तिर्छ। तर के त भन्दा त्यो एजेन्ट सेटिङमा चाहिँ त्यो मेडिकल चल्छ। एउटा युवाको 2000, 2500, 3000 त्यत्तिकै फ्रीमा खाइरहेछन्। मेडिकल सबै कुराहरू खर्च गरेर गर्ने हो र एकदम प्रोपर मेडिकल गर्ने, गुणस्तरीय मेडिकल गर्ने हो भने 4000, 4500, 5000 रियलमा लाग्छ नै। हामी यो रिपोर्ट, यिनीहरूले निकालेको रिपोर्ट हामी अर्को ल्याबमा पनि लगेर परीक्षण गर्छौँ, डिफ्रेन्स के आउँछ त 2000मा भएको मेडिकल र अर्को अलिक गुणस्तरीय बी ग्रेडको मेडिकल कुनै ल्याब हामी खोज्छौँ र त्यसमा लगेर यही केटाहरूको मेडिकल हामी गराउँछौँ। यसको डिफ्रेन्स के आउँदो रहेछ त? वास्तवमा युवाको पैसा चाहिँ मेडिकलमा जाँदा 2000 रुपियाँ मात्रै जाने रहेछ, 3000 रुपियाँ मात्रै जाने रहेछ। तर युवाले कति तिरिरहेछन्? 4500, 5500, 6500, 9800 रुपियाँ तिरिरहेछन्। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, सुशासनका कुरा गर्नुहुन्छ, सुशासन देख्नुभयो नि कस्तो छ होइन? अनि तपाईँहरूले हाम्रो मुख बन्द गर्नका लागि अब उसै पर्दाखेरि यो खालको स्टिङ अपरेसन, यो खालको रिपोर्टिङ पनि गर्नलाई हामीले नपाउने हुनसक्छ अबका दिनमा, भविष्यमा। व्यथितका अपरेसनहरू, जनताले दुःख पाएका विषयवस्तुहरू, जनतालाई ठगी भएका विषयवस्तुहरूमा बोल्नलाई तपाईँले रोक्नुभयो भने तपाईँलाई ती युवाका आज चप्पल लाएर एयरपोर्ट छिर्दै गरेका युवाको श्राप लाग्छ हजुर। त्यसैले हाम्रो मुख बन्द गर्नुभन्दा पहिला बेथिति अन्त्य गर्नतिर लाग्नुहोला। बेथिति अन्त्य भएछ भने कुनै दिन प्रधानमन्त्रीज्यूको राम्रै गुणगान गाउँला, मन्त्रीज्यूहरूको राम्रै गुणगान गाइदिउँला, तपाईँहरूको राजनैतिक पार्टीको राम्रै गुणगान गाइदिउँला। होइन भने यो बेथिति देखेर जहाँ गयो त्यही बेथिति हेरेर चाहिँ तपाईँहरूलाई राम्रो भन्न सकिन्न, तपाईँहरूले चलाएको सरकारलाई राम्रो भन्न सकिन्न। यो खालको व्यथितिको अन्त्य हामी चाहन्छौँ। कम शुल्कमै मेडिकल गर्ने कुराभित्र ठुलो लापरवाही र ठुलो बेथिति लुकेको छ दर्शक महानुभाव। तपाईँले तिरेको पैसाभित्र कुरा गर्दैछु। मेडिकल व्यवसायीहरूकै गुहार सुनिन्छ कि वास्तवमा 1500, 2000 तिरेर मापदण्ड अनुसारको मेडिकल गर्न सम्भव नै छैन। त्यसो भए हामीले 2000 रुपियाँ तिरेर गरेको यो मेडिकल चाहिँ के हो? त्यही यथार्थता हामीलाई जान्नु थियो, त्यही बुझ्नु थियो। हामीले मेडिकल गर्न गएका युवाहरूलाई के के परीक्षण भयो भनेर पनि सोधेका छौँ।
ब्लड निकालेर ब्लड टेस्ट गरेर ल्याबमा लानलाई, अनि पिसाब चेक गर्यो, अनि एक्सरे, अनि त्यहाँबाट त्यो पछि अनि इसिजी भएन।
इसिजी भयो भएन? इसिजी भएन?
सुरुमा गयो, नामसाम टिपायो, त्यसपछि कसले पठायो भनेर भन्यो, अनि यो अङ्कलले पठाउनु भएको, उहाँले गर्नुभयो भने, अनि कति लाग्छ भनेर सोधेको, 4500 भन्नुभयो। अनि मैले चाहिँ होइन अङ्कलले त अनि 2000 भन्नुभएको नि त भनेको, अनि बिल पनि दिनुभयो।
ए यो लेखेर बिल दियो।
अनि हजुर, अनि 2000 लिनुभयो। ब्लड टेस्ट गरायो, त्यसपछि युरिया टेस्ट गरायो, अनि युरिन गऱ्यो हजुर।
युरिया कि युरिन पिसाब गरेर गऱ्यो, बट्टामा हाल्यो,
अनि पछि गएर अनि त्यो एक्सरे गरायो, छातीको एक्सरे मात्रै गरायो अनि पठाइदियो।
इसिजी गरेन,
अब इसिजी केही गराएन, त्यही छातीको एक्सरे चाहिँ गरायो।
लुगा सुगा खोलेर त्यो पल्सम के लाग्यो।
लुगा चाहिँ खोल्यो।
दुवै मेडिकलमा इसिजी तथा मन्टक्स अर्थात् टिबी रोगको हेर्ने जुन परीक्षण त्यो गरिएन। हामी सोही दिन एक घन्टाकै अन्तरमा ललितपुर स्थित बायो ल्याबमा स्वास्थ्य परीक्षण गर्न पुगेका थियौँ। अब हामी चाहिँ अहिले जाँदैछौँ ललितपुर स्थित एउटा बायो ल्याबमा, जो युवाहरूको हामीले सुधार चेतनामा मेडिकल गरायौँ। एक घन्टाको मात्रै फरक छ। अहिलेको समय 3, 3:30 भित्र हामी आइपुगेका छौँ र यो ठाउँमा चाहिँ हामी यो बायो डायग्नोस्टिक प्याथ ल्याब भन्ने रहेछ।
यो बी ग्रेडको, नेपाल सरकारको बी ग्रेडको ल्याब हो। यहाँबाट टेस्ट गराउँछौँ हामी अब। त्यहाँ प्रति व्यक्ति 5100 का दरले मूल्य तिरेर हामीले मेडिकल परीक्षण गरायौँ। भोलिपल्ट दुवै मेडिकलको स्टिकर सहितको मेडिकल रिपोर्ट एक एक पेजको सक्कल प्रति हामीलाई प्राप्त भयो। यो म तपाईँलाई देखाउँदैछु। हामीले मेडिकल रिपोर्ट पाउँदा रिपोर्टको पछाडि र जारी भएको बिलमा समेत स्पष्ट एजेन्टको नाम लेखिएको रहेछ। यसरी लेखिनुको कारण हो, पछि मेडिकल क्लेम भइहाल्यो भने, कुनै प्रब्लम आइहाल्यो भने एजेन्टतिरै दोष थोपरेर आफू चाहिँ उम्किने। कति बाठा, कति सजिलै चलेको यो धन्दा। हामीले दुईवटा रिपोर्ट पायौँ। दुईवटा रिपोर्ट लगतै हामी ललितपुर स्थित बायो ल्याब पुगेर 5-5 पेजको मेडिकल रिपोर्ट सङ्कलन गऱ्यौँ दुवैजनाको। जब दुवैजनाको रिपोर्ट बायो ल्याबको रिपोर्टसँग भिडाइयो, यो दुईटा रिपोर्ट जब भिडाइयो तब थाहा भयो 2000मा मेडिकल गरेको रिपोर्टको नतिजा। दुई युवा 24 र 25 वर्षका छन्। हामी वर्षको हिसाबले परिचय गरिरहेका छौँ। रिपोर्ट त्यसै अनुसार देखाइएको छ। रिपोर्ट हेरेपछि थाहा भयो मेडिकल परीक्षणको मापदण्ड अनुसार परीक्षण नै नगरी मेडिकल फिट अथवा अनफिटको रिपोर्ट जारी हुने गरेको रहेछ। उही व्यक्ति, उही रगत, एक घन्टाकै अन्तरमा गरिएको रगत परीक्षण, तर नतिजा कसरी फरक? एक दुई फरक, एक दुई अङ्कको फरक होइन दर्शकवृन्द, धेरै फरक। अब हेर्नुहोस् यो रिपोर्ट।
दर्शक महानुभाव, यतिखेर हामीसँग सुधा पोलिक्लिनिकको छ एउटा रिपोर्ट। यो रिपोर्ट भनेको 2000मा हामीले प्राप्त गरेको रिपोर्ट हो र हामीसँग यो सँगै ल्याबमा गरिएको परीक्षणको रिपोर्ट छ। हामी यो र यो दुईटा रिपोर्ट बिचको कम्पेरिजन यहाँ तपाईँलाई देखाउँदैछौँ। यो वर्ष 24को युवा हो यो। यहाँनिर सुरुमा डब्लुबिसी काउन्ट 6800 देखाइएको छ। यतापट्टिको ल्याबको रिपोर्टमा हेर्छौँ 11,000 छ। अब यहाँ डिफ्रेन्स भइगयो, 11,000 यसको काउन्ट छ है, हजुरले हेर्न सक्नुहुन्छ। यसको छ कति? 6800 मात्रै छ, हेर्न सक्नुहुन्छ 6800। यो चाहिँ जे पायो त्यही यहाँ रिपोर्ट हालिदिएको छ। 4000 भन्दा माथिको चेन्जेस हो यो। न्युट्रोफिल्समा 68 देखाइरहेछ, 68। अब यही परीक्षण न्युट्रोफिल्स 78 देखाइरहेछ, हजुरले हेर्न सक्नुहुन्छ 10को फरक छ, 10को फरक। अर्को हेर्नुहोस्, यो लिम्फोसाइट्स भन्ने छ यहाँ। लिम्फोसाइट्स, मेरो प्रोनाउन्सिएसनमा मिस्टेक हुनसक्छ, बुझेर हेर्नुहोला। लिम्फोसाइट्स 26 छ, यसमा लिम्फोसाइट्स 20 मात्रै छ। अब यहाँ इएसआर भनेको छ, इएसआर हामी यसको रिपोर्टको अर्कोपट्टि साइडमा इएसआरको रिपोर्ट हेर्न सक्छौँ। इएसआर भनेको यो रहेछ, इएसआर यसको तपाईँले हेर्नुभयो भने यहाँ इएसआर देखाएको छ, 11 छ यहाँ, यहाँ छ जम्मा 06 मात्रै, 5 अङ्कको फरक यो। हिमोग्लोबिन यसमा छ 15.2, 15.2 यसमा, यो पनि यसमा चाहिँ हिमोग्लोबिन 15.1 छ। यो भनेको चाहिँ जस्ट 0.1 हो, यसलाई हामीले ठुलो इस्यु मानेनौँ। ऱ्यान्डम ब्लड सुगर यहाँ हेर्न सक्नुहुन्छ 93 छ, यहाँ 93, 93, यसले देखाएको छ 89। युरिया 26 देखाएको छ, अब यही युरिया 31 देखाएको छ, हेर्न सक्नुहुन्छ यसमा पनि 5को अन्तर छ। क्रिएटिनाइन भनेर यहाँ देखाएको छ, क्रिएटिनाइन 0.5 छ यहाँ। अब यसमा क्रिएटिनाइन कति छ ल हेर्नुहोस्, कति अन्तर छ, 1.15 छ। बिलिरुबिन भन्ने छ, टोटल र डाइरेक्ट भनेर देखाएको छ, 0.6 र 0.3 छ यहाँ। र यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि फरक छ, 0.6 भनेर ठाउँ 1 भयो, अर्को 0.3 भनेर ठाउँ 0.2 भयो, यो पनि फरक छ। अर्को यहाँ एसजिपिटी जुन छ, यो एसजिपिटी 36 छ, एसजिपिटी 36 छ र यहाँनिर एसजिपिटी 29 मात्रै छ। अर्को एसजिओटी भन्ने छ 23, एसजिओटी 23 छ, यहाँ एसजिओटी 24 छ, यसमा चाहिँ एकको मात्रै अन्तर देखियो। भनेपछि अब यहाँनिर ओभरअल हेर्नु होला माथिदेखि यहाँबाट यो जति पनि छ हामीले लगाएको सबै अन्तर हो। यो बायोल्याबसँग अन्तर छ, अन्तर थोरै तिनो छैन, धेरै नै अन्तर छ। अब हामी सेरोलोजीतिर जाउँ। वास्तवमा सेरोलोजी जति पनि मेडिकल अहिले यसमा धेरै ठुलो चाहिँ व्यथिति छ। सेरोलोजी चाहिँ 10जना 5जनाको एकै ठाउँमा एउटै सिसीमा राखेर टेस्ट गरिन्छ भन्ने छ, तर यो रिपोर्टमा चाहिँ टेस्ट गर्यो कि गरेन भन्ने शङ्कास्पद कुरा रह्यो। यहाँनिर यो मोन्टक्स टेस्ट भन्ने छ, विदेश जानेलाई धेरै समस्या हुने, टिबी देखिएर चाहिँ बिचमै बिरामी परेर आउने, धेरै नेपालीहरू हुनुहुन्छ, कतिपय टिबीकै कारणले विदेशमा मृत्यु हुने पनि हुनुहुन्छ। यो मोन्टक्स टेस्ट यसले देखाएको छ नेगेटिभ, तर हामीले युवालाई सोध्यौँ, युवाले यो टेस्टै गरेको छैन, यो मेडिकलमा गएर यो मोन्टक्स टेस्टै गरेको छैन है। मोन्टक्स टेस्ट यो मेडिकलमा गएर मोन्टक्स टेस्ट भनेको म सिसीमा पनि देखाइदिन्छु कुन टेस्ट हो भनेर। मोन्टक्स टेस्ट भने चाहिँ यो चाहिँ गरेकै हुँदैन, तर नेगेटिभ देखाइदिरहेछ, यो गरेकै छैन। मेडिकलले गर्दै नगरी नेगेटिभ कसरी हाल्न सक्छ? बा उसलाई टिबी हुनसक्छ होइन। यो चाहिँ तपाईँको मेडिकलहरूको व्यथिति भयो। अब यहाँ हेर्न सक्नुहुन्छ कुन कुन हामीले फरक भेटायौँ त, जति पनि फरक भेटायौँ यो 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 अनि यो यो लगभग सबै हेर्न सक्नुहुन्छ। यो पनि फरक, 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 यो पनि केही पनि म्याच गर्दैन। यो मेडिकल रिपोर्ट, यो बायोल्याबको रिपोर्टसँग 90% म्याच गर्दैन भनेपछि अब यसलाई कसरी मान्दिने हामीले? अधिकांश युवालाई विदेश गइसकेपछि हार्ट एट्याक हुने, एउटा चाहिँ सुतेको अवस्थामा मृत्यु हुनेदेखि लिएर धेरै त्यस्ता प्रब्लमहरू आइरहेको हुन्छ। यसमा चाहिँ इसिजी टेस्टहरू नभएको हामीले पायौँ, यो अदर्समा राखेको होला सायद, यो रिपोर्टमा इसिजी टेस्ट नै गर्दैन। दर्शक महानुभाव, हामीसँग यहाँ छ 25 वर्षको युवाको रिपोर्ट, अघि हामीले 24को हेऱ्यौँ, 25 वर्षको युवा यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ टोटल डब्लुबिसी काउन्ट 73 देखाएको छ यसले, 73। यसको कति देखाउँछ त हामी हेर्छौँ डब्लुबिसी, यहाँ हेर्न सक्नुहुन्छ 8200, यो पनि चेन्ज भयो यसले हेर्नुहोस्, यो अर्को मेडिकलको कुरा हो। यहाँ 73 छ, त्यहाँ एक घन्टाको अन्तरमा यति फरक कसरी हुन्छ? यो न्युट्रोफिल्स भन्ने 60 देखाएको छ, याद गर्नु होला 60, मैले अहिले लाइन तानिनँ, 60 देखाएको छ। न्युट्रोफिल यसमा 71 हाई देखाइरहेछ, हेर्नुहोस् त यति फरक छ, 71 यो ल्याबको रिपोर्टमा देखायो र यसले देखायो जम्मा 60 मात्रै। लिम्फोसाइट्स भन्ने छ 30 छ यहाँ, 30 30 याद गर्नु होला, यो 25 मात्रै छ। यो सिनोफिल्स भन्ने छ 05 देखाएको छ यहाँ, र यतापट्टि हेर्छौँ हामी 02 मात्रै छ यहाँ। अर्को मोनोसाइट्स छ 05, मोनोसाइट्स 05 05। यही व्यक्तिको रिपोर्ट ल्याबमा गएर टेस्ट गर्दा यो मोनोसाइट चाहिँ 0, माफ गर्नु होला, मोनोसाइट चाहिँ 02 छ। अब हामी इएसआरमा जाउँ, इएसआर यसको रिपोर्ट यतापट्टि छ, इएसआरको रिपोर्ट। ओके, इएसआर हेर्न सक्नुहुन्छ, यही व्यक्ति हो है, सेम व्यक्ति हो, हामीले फरक रिपोर्ट राखेका छैनौँ, सम्बन्धित निकायले यो रिपोर्ट जस्ताको तस्तै लिन सक्छ। यहाँ 05 देखाएको छ, यहाँ 05 हो, यहाँ इएसआर 07 देखाएको छ। अर्को हेमोग्लोबिन 15 देखाएको छ यहाँ हेर्न सक्नुहुन्छ हेमोग्लोबिन 15.8 छ। ऱ्यान्डम ब्लड सुगर 98 छ। ब्लड सुगर त अलिकति हामीले डक्टरहरूको सल्लाह लिँदाखेरि प्लस माइनस केही घन्टामा पनि हुनसक्छ भन्ने भयो। ओके, ऱ्यान्डम ब्लड सुगर 131 देखाएको छ, यति फरक छ हेर्नुहोस् त, एक घन्टामा कसरी यत्रो फरक भयो, नो 20 छ यो। अब यसको युरिया कति छ हेरौँ, यहाँ छ 21। क्रिएटिनाइन भन्ने छ 0.8, 0.8 क्रिएटिनाइन, यहाँनिर हेर्नुहोस् 1.06, एकै घन्टाको रिपोर्टमा फरक। आरबिसी निल थियो प्रायः, अब आरबिसी चाहिँ यहाँ निल, यहाँ पनि निलै छ, यो चाहिँ ठिक छ है। त्यसपछि गएर अर्को पुस सेल भन्ने थियो, पुस सेल, यहाँ पुस सेल हामी हेर्छौँ 0देखि 2 छ, यसले निल देखाएको छ, यहाँ हेर्नुहोस् त यसले निल देखाएको छ भनेको केही पनि छैन भनेर लेखाएको छ, एकदम सफा छ, ट्याग दामी छ भनेको छ हो। तर यसले के भनिदियो भन्दाखेरि यो बायोल्याबमा गर्दा पुस सेल चाहिँ 0देखि 2 छ भनिदियो है, यो पनि रङ रिपोर्ट आयो। अब यतापट्टि यो इपिथेलियल सेल्स भन्ने चाहिँ निल देखाएको छ यसले, अब यहाँ इपिथेलियल सेल्स 1देखि 3 देखाएको छ, हेर्नुहोस्। अब हामी जाउँ मोन्टक्स टेस्ट, यो मोन्टक्स टेस्ट यो मेडिकलमा पनि भएकै छैन, नभइकन रिपोर्ट हालिदिएको छ नेगेटिभ। यहाँ यो एउटा ठिक छ, एउटा रिपोर्ट मात्रै अर्को रिपोर्टसँग मिल्यो, बाँकी रिपोर्ट चाहिँ तपाईँको फरक पर्यो, फरक पनि थोरै दिनु परेन, अधिकांश रिपोर्ट चाहिँ ठुलो फरक परेको छ। अब तपाईँको मनमा लाग्ला कि मैले त 4500 तिरेको, 5500 तिरेको, 6500 तिरेको, 9800 तिरेको, मेरो त परीक्षण राम्रै भएको थियो होला। भ्रममा नपर्नुहोस्। तपाईँहरूले पनि जतिसुकै महँगो तिर्नु भए पनि तपाईँहरूमध्ये अधिकांशको रिपोर्ट, अधिकांशको स्वास्थ्य परीक्षण गुणस्तरीय भएको थिएन। यो भ्रम हो, भएकै थिएन, किनभने यहाँ कमिसनको खेल ठुलो छ। दर्शक महानुभाव, पहिलो कुरा, तपाईँले जति तिर्नु भएको भए पनि तपाईँले तिरेको बराबरको रकम मेडिकलले राख्दै राख्दैनन्। जसले तपाईँलाई मेडिकल रिफर गरेको छ, यहाँ जा भनेको छ, त्यो मेडिकल जा भनेको छ, उसैलाई तपाईँले तिरेको पैसाबाट मेडिकल संस्थाहरूले कमिसन दिने गरेको पाइएको छ। यसरी कमिसन दिनु बाध्यता भन्दै बिजनेस लिने अस्वस्थ प्रतिस्पर्धा मेडिकल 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 व्यवसाय बीच चलिआएको अस्वस्थ अपराध हो। अधिकांश मेडिकलहरूले कमिसनकै चक्करमा पर्दा तपाईँले जति पैसा तिरे पनि गुणस्तरीय परीक्षण गरेकै छैनन्। दर्शक महानुभाव, कुरा सकिएको छैन। अब यही व्यथिति सँगै मलेसिया जाने युवातिर फर्कौँ। मलेसियामा रोजगार गर्न जाने युवाहरू, तपाईँहरूले त झन्
मेडिकल गर्न भन्दै नेपालबाट जाने भन्दा अगाडि 9800 रुपियाँ तिर्नु भएको थियो नि, हैन? हो, तपाईले 9800 त तिर्नुभयो, तर वास्तवमा तपाईले तिरेको 9800 मध्ये 3000 मात्रै मेडिकलले पाएका छन्। बाँकी 6800 ककसले बाँडेर खाए, ककसले पचाए, यो हेर्नुहोस्। हामीले गरेको मिडिया अपरेसनले मेडिकलको गुणस्तरसँगै मेडिकल माफिया संयन्त्रको समेत उजागर गर्दैछ। मलेसिया जाने युवाहरूको 9800 रुपियाँ शुल्क लिएर मेडिकल गराउने मेडिकलभित्रै युएई जाने युवाहरूको 1500, 2000, 2500मै मेडिकल कसरी सम्भव भइरहेको छ? उही मेडिकल उस्तै रिपोर्ट, के चक्कर हो यो? हो, स्वाभाविक रूपमा यो प्रश्न उठ्छ, तपाईले पनि उठाइसक्नु भएको होला। मलेसिया र अन्य देशको मेडिकल गर्दा उही मेडिकलबाट उस्तै रिपोर्ट, तर शुल्क भने किन? कसैलाई 9800, कसैलाई 2000। मलेसिया जाने युवाको मात्र गुणस्तरीय मेडिकल भइरहेको हो? के युएई जाने युवालाई गुणस्तरीय स्वास्थ्य जाँचको रिपोर्ट आवश्यक नपरेको हो? यो कस्तो मनोमानी हो? बुझ्दै जाँदा यसको पनि रहस्य थाहा हुन्छ कि मलेसिया मेडिकलको नाममा सिन्डिकेट गरेर निश्चित सङ्ख्याका व्यवसायीले मात्र मलेसियाको मेडिकल गरिरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसो त ती मेडिकलहरूको मलेसिया मेडिकल शुल्क 9800 परिरहेको अवस्था छ, निश्चित मेडिकलको मात्रै। यत्रो पैसा किन लिएको? 36 भित्रकै एक व्यवसायीलाई हामीले सोधेका थियौँ, उनले सहजै किन बताउँथे र? पछि बुझ्दै जाँदा थाहा भयो, मलेसिया जाने युवाबाट असुलिने 9800 रुपियाँ तीनतिर भाग लाग्ने रहेछ। वास्तविक मेडिकल गर्ने व्यवसायीले प्रति कामदार 3000 मात्रै पाइरहेका रहेछन्। मलेसिया जाने हरेक कामदारको 100 रिङ्गेट अर्थात् 3300 बायोमेट्रिक चार्ज मार्फत माइक्रोटेक कम्पनी प्राली मार्फत मलेसिया स्थित बेस्टिनेट एसडिएन बिएचडीलाई गइरहेको छ। सन्दर्भमै फर्कौँ, मलेसिया मेडिकल गर्दा युवाले तिरेको 9800 मध्ये 100 रिङ्गेट करिब 3300 बेस्टिनेटलाई गएपछि बाँकी रहेको 6500मा 500 एक्सरे रिपोर्टिङमा खर्च हुन्छ भने बाँकी रहेको 6000मा 3000 आफूले मेडिकलहरूले नै राख्छन् र बाँकी रहेको 3000 मेडिकल व्यवसायीले मेडिकल सिन्डिकेटको प्रमुखलाई दिने गरेको बताइएको छ। सिन्डिकेट प्रमुखले प्रति कामदार पाएको 3000 शुल्कबाटै श्रम मन्त्रालयदेखि आवश्यक अधिकारीहरूको मुख टाल्ने गरेका छन्। अब यो अघि मैले भनेको थिएँ, को कोले खाइरहेछ यो पैसा भन्ने कुरा चाहिँ यसैमा केन्द्रित छ। को कोले ती मेडिकललाई अन्तर्राष्ट्रिय स्तरको मेडिकल, गुणस्तरीय मेडिकल भनिरहेका छन् भन्ने पनि यही 3000को मुखमा बुझो लगाएको कारणले भइरहेको करतुत हो। दर्शक महानुभाव, यसरी पैसा पाएकै कारण श्रम मन्त्रालयका अधिकारीहरूले सिन्डिकेट संस्थाहरूलाई अन्तर्राष्ट्रिय मान्यता दिँदै आएको र सबै मेडिकललाई समान मान्यता नदिएको अनि फरक फरक दृष्टिकोणले हेर्ने गरेको गुनासो मेडिकल व्यवसायीहरूकै गुनासो छ। खासमा यो छड्के चेक जाँच अनुगमन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको काम हो। साथै वैदेशिक रोजगारको नियमन गर्ने निकाय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको काम हो। यो हाम्रो काम होइन। तर यी निकायहरू खुलेआम भइरहेको यो व्यथितिको नाङ्गो नाच हेर्नमै व्यस्त छन्, मस्त छन्। यी निकायका अधिकारीहरूलाई अनुगमनको नाममा बार्गेनिङ गर्न र सेटिङधारीहरूसँग मिलीमतो गर्न मात्र आउँछ भन्ने आरोप यतिखेर छ। वास्तवमा व्यवहार पनि त्यस्तै त्यस्तै शङ्कास्पद गरिरहेका छन्। अनेकन बेथिति आँखै अगाडि हुँदा त्यस्ता बेथिति सुधारेर जनतालाई गुणस्तरीय सेवाको प्रत्याभूति दिन यी निकायहरूले प्रयास नै गरिरहेका छैनन्, गर्दैनन् पनि। सम्बन्धित निकायहरूलाई जति बेथिति उति फाइदाको स्थिति छ। यस्तै अवस्थामा यी निकाय जवाफदेही हुँदै हुँदैनन्। हो दर्शक महानुभाव, यो नै समस्या हो। वैदेशिक रोजगारको चौतर्फी व्यथिति रगत उमाल्ने खालको छ। यी निकायहरूलाई पटक पटक स्थिति सुधार्नका लागि खबरदारी गर्दा गर्दा थाकेको अनुहार लिएर अझै पनि केही आशा बोकेर यी रिपोर्ट हामी बनाइरहेका छौँ। दर्शक महानुभाव, हामीले यो रिपोर्ट बनाउँदै गर्दा श्रम मन्त्री शरद सिंह भण्डारी दुबईमा छन्, मन्त्रालयका प्रवक्ता पनि उतैतिर छन्। वर्षौं व्यथितिको रिपोर्ट बनाइरहँदा टुलु टुलु हेर्ने मन्त्रीदेखि मन्त्रालयका केही अधिकारीहरू त झन् भकुण्डो जस्तो कहिले विभाग कहिले मन्त्रालय सरुवा हुँदै बसेका छन्। सुधार छैन। हामी गुनासो लिएर होइन, यही व्यथितिको प्रमाण समेत लिएर प्रश्नको उत्तर खोज्न, यो कसरी भयो भनेर खोज्न गत बिहिबार मन्त्रालय पुगेका थियौँ। तर एक घण्टा कुराएर सचिव डाक्टर कृष्णहरि पुष्कर मिडियासँग विषय वस्तु नै नबुझी, चासो नै नराखी पन्छिएर अर्कोतिर औँला तेर्साउँछन्। उता वैदेशिक रोजगार व्यवस्थापनको जिम्मेवारी लिएका सहसचिव जीवलाल भूषालले यो विषयमा मलाई कुनै विज्ञता छैन, म अनभिज्ञ छु भन्ने कुरा प्रकट गर्छन्। मन्त्रालयमा प्रश्न लिएर गएको सञ्चारकर्मीलाई व्यवस्था गरिदिएपछि कुरा खत्तम, जिम्मेवारी खत्तम, नदुखेको टाउको किन दुखाउने? अनि मन्त्रालयका अधिकारीहरू भन्दै होलान्, एउटा पत्रकार बनाउँदो आएको थियो, ठुलो ठुलो कुरा गर्दै थियो, हामीले बालै दिएनौँ, गयो।
दर्शक महानुभाव, विषयवस्तु लिएर म यतिखेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आइपुगेको छु। तर यहाँ सुन्ने कोही पनि छैन, यो विषयवस्तुलाई हेर्ने कोही पनि छैन र मलाई लाग्दैन वैदेशिक रोजगार क्षेत्रमा यो खालको व्यथिति यही तरिकाको स्पिरिट भएको श्रम मन्त्रालय, श्रम अधिकारीहरूले यो क्षेत्र सुधार गर्छन् भन्ने चाहिँ मैले आशा मारिसकेको अवस्था छ। किनकि वर्षौँदेखि पत्रकारिता गरेर वैदेशिक रोजगारको व्यथितिको रिपोर्टिङ गर्दै आउँदाखेरि यिनै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा जो शरद सिंह भण्डारी हुनुहुन्छ उहाँको पनि आश छैन। त्यससँगै जो जो यहाँ चाहिँ सचिव बनेर आउनु भएको छ अथवा डिजी बनेर आउनुहुन्छ, कहिले डिजी बनेर जानुहुन्छ, कहिले प्रवक्ता बनेर बस्नुहुन्छ, उहाँहरूको कसैको पनि विश्वास लाग्ने अवस्था छैन। किनकि यो क्षेत्रमा भएको व्यथिति अन्त्यका लागि लामो समयदेखि सङ्घर्ष गर्दै गर्दा, प्रयास गर्दै गर्दाखेरि उहाँहरू यता र उता कोर्ट चारेर बस्नु भएको छ, तर समस्याको समाधान जिउका त्यो छ, व्यथिति घटेको छैन, बरु बढेको अवस्था छ। पछिल्लो समय वैदेशिक रोजगारको नाममा ठगी हुने विषयवस्तु एकदमै व्याप्त रूपमा बढिरहेको छ। त्यसमाथि पनि सिन्डिकेसनका धेरै हल्लाहरू छन्।
दर्शक महानुभाव, सम्बन्धित नियामक निकायहरू जति आफ्नो क्षमतामा चुक्छन् त्यति नै भ्रष्टाचार, त्यति नै व्यथिति र त्यति नै ठगीलाई झन प्रश्रय मिलिरहेको हुन्छ। अहिले भएको यही नै हो। नेपालमा खुलेका अधिकांश वैदेशिक रोजगारको लागि मान्यता पाएका मेडिकल संस्थाहरू नियमभन्दा, मापदण्डभन्दा बाहिर रहेर स्वास्थ्य जाँच गरिरहेका छन्। कमिसन दिएर ग्राहक तान्ने लहरले गर्दा वैदेशिक रोजगार मेडिकल क्षेत्रले युवाहरूको स्वास्थ्यमाथि ठुलो अपराध गरिरहेको छ। युवाहरूलाई सही रिपोर्ट नदिने, दलालहरूसँग मिलीमतोमा जे पायो त्यही रिपोर्ट दिनेदेखि फेललाई पास, पासलाई फेल बनाउने सम्मको करतुत मेडिकलभित्र भइरहेको अवस्था छ। यति मात्र होइन, कतिपय मेडिकलले त 150-200मै पनि, 150-200 त्यतिमै पनि मेडिकल रिपोर्ट बेचेर आफ्नो संस्था चलाइरहेका छन्। नियमित अनुगमन र निरीक्षण नै नगरी तिनीलाई अन्तर्राष्ट्रिय स्तरका मेडिकल भन्दै मौखिक रूपमा मुखैले वर्गीकरण गर्दै बसेका छन्। यी निकाय कहिले सुध्रने? नियमित व्यावहारिकताको के गरिरहेका छन् भन्ने कुराको अनुगमन गर्नु पर्दैन कि विदेशबाट आउने लास मात्र गर्ने जिम्मेवारी मन्त्रालयले पाएको हो? यति वर्षमा यति लास आयो भन्ने मात्रै जिम्मेवारी मन्त्रालयको हो? व्यथिति तथा समस्याको जरा कहाँसम्म फैलिएको छ हेर्नु पर्दैन? वैदेशिक रोजगारको व्यथिति सुधार्न मन्त्रालयदेखि नै सुधार आवश्यक छ। नमस्कार।